कुन भाग ग्रुप
Yes.
कोरिलेसनलाई स्मल आरले जनाउँछ। हेर्ने भने चाहिँ कोरिलेसन। जस्तै के अरे, श्रीमान र श्रीमती बिचको उमेरको रिलेसनसिप एकदमै धेरै डिफ्रेन्समा छ कि फर्स्टमा ल्याएको मार्क्स र सेकेन्ड टर्ममा ल्याएको मार्क्सको रिलेसन कस्तो छ त? फर्स्टमा 16 हो कि तिनीहरू बिच स्थिरता कति छ, कन्सिस्टेन्सी कस्तो छ त? हाम्रो रिलायबिलिटी हेर्नु परेको छ, कन्सिस्टेन्सी हेर्नु परेको छ नि, इन्टरनल कन्सिस्टेन्सी हेर्नु परेको छ नि। सुन्छ ध्यान दिएर एकैछिन को डाटाले कोरिलेसन इन्टरनल कन्सिस्टेन्सी कतिको छ त? जस्तै मानौ कुनै विद्यार्थीले फर्स्ट टर्ममा ल्याएको मार्क्स, सेकेन्ड टर्ममा ल्याएको मार्क्स, थर्ड टर्ममा ल्याएको मार्क्स त्यो कन्सिस्टेन्सी छ, एक समानको छ। फर्स्ट टर्ममा 70 ल्याएको थियो, सेकेन्डमा 71 ल्यायो, थर्डमा चाहिँ 70 ल्यायो, एकदमै नजिकको सम्बन्ध भयो नि। फर्स्ट टर्ममा 70 ल्याएको थियो, सेकेन्ड टर्ममा 20 ल्यायो, थर्ड टर्ममा चाहिँ 90 ल्यायो, कोही सम्बन्धित भएन नि। कतिको सम्बन्धित छ त? त्यो मार्क्सहरू बिच, त्यो भेरिएबलहरू बिच रिलेसनसिप कति क्लोजनेस रिलायबिलिटी भ्यालिडिटी चेक जस्तै टेस्ट रिटेस्ट, पहिलोचोटि टेस्ट दियो, त्यसैलाई टेस्ट दिएर परीक्षण गर्दा जति मार्क्स आयो, दोस्रोचोटि फेरि त्यसैमा जाँच दियो, त्यसैमा जाँच दिँदाखेरि कति आयो त मार्क्स, त्यो दुइटा बिचको रिलेसनसिप कस्तो भयो त? त्यही हो टेस्ट रिटेस्ट। अनि अर्को त्यो टेस्ट रिटेस्टमा जस्तै गरी प्यारलल मेथड पनि थियो नि। प्यारलल मेथड के थियो? प्यारलल मेथड भनेको के थियो?
दुईटा सेट बनाउने उस्तै।
समान कठिनाइ स्तर भएका दुईवटा सेट प्रश्न टेस्ट आइटम बनाउने, त्यो टेस्ट आइटम बनाइसकेपछि सेट एबाट कति नम्बर आयो, सेट बीबाट कति नम्बर आयो, त्यो दुईटा बिचको रिलेसनसिप कस्तो भयो, एक कोरिलेसन। अर्को छ हाफ स्प्लिट। हाफ स्प्लिट भने चाहिँ के हो? एक सेट क्वेसन बनाइन्छ, जोरमा कति नम्बर आयो, बिजोरमा कति नम्बर आयो, जोर जोर नम्बर र बिजोर बिजोर नम्बर बिचको रिलेसनसिप कस्तो भयो, हाफ स्प्लिट मेथड भयो होला। कुलर रिचार्जन होला होइन। अनि गएर इन्टरनल कन्सिस्टेन्सी के अरे हो, इन्टर ऱ्याटर कन्सिस्टेन्सी होला होइन। हो, यो चाहिँ हामी कोरिलेसन निकालेर इन्टर ऱ्याटर दुईटा परीक्षकहरूले चाहिँ जाँच दिए। ल अब एकछिन हेरौँ, कोरिलेसनलाई दुईटा भेरिएबल चाहियो, टेस्ट र रिटेस्टबाट। टेस्टबाट कति नम्बर आयो, रिटेस्टबाट कति नम्बर आयो। जस्तै मानौ एकछिन हेर्नुहोस् त, एकैछिन यो यक्स why, x भने भेरिएबल हो, वाइ भने नि भेरिएबल हो। यक्स भने पहिलोचोटि जाँच दिँदाखेरि आएको नम्बर हो, वाइ भने दोस्रोचोटि जाँच दिँदाखेरि आएको नम्बर हो। X Y test retest, टेस्टबाट test दिँदाखेरि आएको नम्बरलाई यक्सले जनाए, रिटेस्ट दिँदाखेरि आएको नम्बरलाई वाइले जनाए। बुझ्नुभयो नि? टेस्ट रिटेस्टबाट आएको मार्क्सलाई दुईपटक परीक्षण गर्दाखेरि आएको मार्क्सलाई यक्स र वाइले जनाए। मानौ 10 12 15 11, 17, 19,
बुढा
20, 20,
मेरो क्लास भइरह।
20, 25। ल यस्तो आयो, यता आउनु सक्छ नि त होइन? यस्तो आयो। अब यस्तो आयो भने अब यो दुईटाको कोरिलेसन निकाल्नलाई आर निकाल्न एउटा फर्मुला छ हामीसँग। Are is equal, हेर्नुहोस् यहाँ कोरिलेसन निकाल्ने धेरै फर्मुलाहरू छ। ती धेरै फर्मुला मध्ये म एउटा मात्रै फर्मुला तपाईँलाई ल्याइदिन्छु। धेरैवटा फर्मुला गऱ्यो भने कहिले कहिले हुनसक्छ है। धेरै तरिकाहरू छ, चार पाँचवटा तरिकाहरू छ। म एउटा तरिका मात्रै तपाईँलाई भनिदिन्छु। N summation X Y minus summation X into summation Y by root under N summation X square minus summation एक्सको whole square into root under N summation Y square minus summation वाइको होल स्क्वायर। यो डाइरेक्ट मेथड हो, केही पनि नगरिकन डाइरेक्ट लगाइदिने युज गर्ने फर्मुला हो। यति फर्मुला युज गरेपछि तपाईँलाई पुग्छ, अरूलाई जस्तो धेरैवटा फर्मुला युज गर्न सिकिरहनु पर्दैन है। ल अब मैले फर्मुला लेखेँ, फर्मुला चाहिँ यसो याद गर्नुभयो, फर्मुला याद नगरिकन त कामै छैन। अब यसले जे जे भन्छ चाहियो त्यही त्यही कुरा निकाल्ने। यन भन्यो पहिला होइन, पहिला तल फर्मुला लेखेपछि अनि माथि निकाल्ने आइडिया आउँछ के। पहिला यन भन्यो, यन भन्यो त 1 2 3 4 5 भइहाल्यो, यनलाई कुनै गाह्रै भएन होइन। अब समेसन एक्स why भन्यो, समेसन एक्स वाइलाई के गर्नु पर्ला भन्नुहोस् त? एक्स why निकाल्नु पर्ला। ल एक्स why निकाल्नु, ठाउँ राखेर हुन्थ्यो होइन, अझै निकाल्नु पर्छ। एक्स why निकाल्नुहोस् त सबैले। एक्स why भने एक्स र why multiply गर्ने न हो। 12 दशक 120। ल ल ल एक्स why भने निकाल्नुहोस् न, क्यालकुलेटर हाल्नुहोस् न हौ। जहाँ जहाँ पनि क्यालकुलेटर नभए के काम। 120, 15 12 165 होला। 17 9 कति? 323, 20 20 400, 650। एक्स why आयो। अब समेसन एक्स भने एक्सलाई जोड्ने हो, यसलाई त जोड्नु अहिले होइन र। अनि समेसन why भन्यो अर्को, समेसन why भने वाइलाई पनि जोड्नु ठिकै छ, त्यो पनि आइसकेको छ। अब यन समेसन एक्स स्क्वायर भन्यो, समेसन एक्स स्क्वायर भने एक्समा आएकोलाई जोड स्क्वायर गर्ने हो त होइन नि। एक्स स्क्वायर निकालेर अनि त्यसलाई जोडेपछि समेसन एक्स स्क्वायर। यहाँ एउटा कुरा हेर्नुहोस् त, हो खै समेसन एक्स स्क्वायर र समेसन एक्सको होल स्क्वायर यो दुइटामा के फरक छ भन्नुहोस् त मलाई।
एक्स स्क्वायर भनेको चाहिँ एक्स भनेको एक्स
समेसन एक्स स्क्वायर भनेको एक्स स्क्वायर निकालेर जोड भने हो, यसले चाहिँ जोडेर स्क्वायर गर भने हो। जोडे समेसन एक्स गरेर एक्सलाई जोडेर त्यसलाई स्क्वायर गर्ने चाहिँ समेसन एक्स स्क्वायर भयो, एक्सको होल स्क्वायर भयो। समेसन एक्स स्क्वायर भने चाहिँ एक्स स्क्वायर निकालेर अनि जोड भने हो। यसरी बुझ्नु पर्यो है। यो चाहिँ के भने एक्स स्क्वायर निकालेर जोड भने, यो चाहिँ के भने जोडेर अनि स्क्वायर गर भने, त्यसै फरक छ। ल अब समेसन एक्स स्क्वायर निकाल्नलाई त एक्स स्क्वायर निकालेर जोड्नु पर्यो। एक्सको स्क्वायर भने 10को स्क्वायर 100, 225, 17को स्क्वायर कति? 289, 400 नै होला, 676। ल यो पनि आयो। अब यो कसरी जोडेर भनेपछि यो जोडेर अनि स्क्वायर गरौँ न, त्यो पछि गरे हुन्छ। यो वाइ स्क्वायर यसलाई के गर्नु पर्यो? जोडेर स्क्वायर गर्ने हो कि स्क्वायर गरेर जोड्ने हो? स्क्वायर गरेर जोड्ने हो। ल स्क्वायर गर्नुहोस्। 12को स्क्वायर 144, 121, 19 स्क्वायर कति? 361, यो पनि 400 रहेछ। ल यो सबै जोड्नुहोस् त, सबै जोड्नुहोस्।
आइसक्यो।
अब भ्यालु लगाएर राख्नुहोस्, जोडियो नि। ल एन भनेको 5 राख्नु पर्यो। एक्स why भनेको कति आयो?
एक्स why भनेको 1658।
1658। Summation x
88।
1888,
88।
Y
87।
87
27मा मल्टिप्लाई राख्नु 88 इन्टु 87 होइन?
हो, into upon root under 5 into x square summation x square ओ समेसन एक्स
स्क्वायर 1690।
1690, समेसन एक्सको स्क्वायर भनेको 88को स्क्वायर इन्टु एन भनेको 5, why square भनेको कति नि? 1651 माइनस समेसन why भनेको 87को स्क्वायर। ल अब त्यसलाई क्यालकुलेट गर्नु सक्छ सबैले। खै कन्फ्युज भए सोध्नुहोस् त त्यो कसरी आयो भनेर।
88 र 87 कहाँ होला?
समेसन एक्स why जोड्नु कति त जोड्नु न। एक्स र why
समेसन एक्स बराबर 88, समेसन why बराबर 87, समेसन एक्स why भने 1658, समेसन एक्स स्क्वायर भनेको 1690, समेसन why square भनेको 1651। यही भ्यालुलाई राखेर अब क्यालकुलेसन गर्नुहोस्।
समेसन एक्स स्क्वायर र समेसन एक्स स्क्वायर फरक।
समेसन एक्स स्क्वायर भने एक्स स्क्वायर गरेर अनि त्यसलाई जोड्ने
त्यो माथिको इन्टु सर।
हो। Summation x into summation y, summation एक्सको whole square भने सबैलाई हो नि जोडेर स्क्वायर गर्ने। यो स्क्वायर गरेर जोड्ने, यो जोडेर स्क्वायर
टोटल एक्स स्क्वायर गर्ने छ।
जोडेर स्क्वायर, स्क्वायर गरेर जोड्ने, जोडेर स्क्वायर। फास्ट गर्नु, फास्ट गर्नु, ल यसरी कसरी पढिन्छ?
त्यो त मान्छे त्यसमा।
त्यसलाई अफ गर्नु,
अरू साथीहरूलाई
0.91। 0.91।
ल ठिक छ। यो भन त, यो दुईटा कुरा कति आयो?
82 90।
82 90, यो दुईटा
माइनस 7656।
7656। कामुनी यो गुणन गरेर 8450 माइनस
8450। 7744।
इन्टु
8155। 7569। 6 र 9। 624। 706। 686।
यसको रुट हाल्न कति आयो?
26.59। 26.19।
0.91 हो।
9।
इन्टु 686 हो। 706को 26.57, 686को 26। अब 624लाई त्यो तलको दुइटा गुणन गर्दा अनि भाग गर्दाखेरि हो। अब यहाँ सुन्नुहोस्, अब कोरिलेसन यो राम्रो हो कि नराम्रो हो त थाहा पाउनु पऱ्यो नि, कसरी थाहा? हो, अब मिल्न लाग्ने कुरा ल हेर्नुहोस्, यहाँ म त्यसको आइडिया दिन्छु तपाईँलाई थोरै। अब यो आरको भ्यालु छ नि, आरको भ्यालु 0 आयो भने कोरिलेसन छ त्यहाँ, सम्बन्धितै बढेको छ, कहिले घटिरहेको छ, कहिले बढाएको जस्तो आएको छ, त्यस्तो कोरिलेसन भएन। आरको value greater than 0, greater than 0 भने 0 भन्दा बढी आयो, पोजिटिभतिर आयो, पोजिटिभतिर आयो आउन त जति धेरै आयो नि। यहाँ सुन्नुहोस् त, हेर्नुहोस् त, आरको भ्यालु जहिले पनि -1 र +1को बिचमा आउँछ। -1 भन्दा घटी पनि आउँदैन, +1 भन्दा बढी पनि आउँदैन यो फर्मुला लाउँदाखेरि। अब आरको भ्यालु 0.91 भन्दा 1 भन्दा 1को नजिक नजिक आयो नि, जति 1को यो आरको भ्यालु यता यता आउँछ, 1तिर आउँछ, प्लसतिर आउँछ, त्यति राम्रो हुन्छ। आरको भ्यालु माइनसतिर आयो, एउटा बढेको छ भने पहिलोचोटि जाँच दिँदा बढेको छ भने दोस्रोचोटि जाँच दिँदा घटिदिन्छ, त्यो नेगेटिभ कोरिलेसन। त्यो सहसम्बन्ध भएन। त्यसकारण सहसम्बन्धित हुनका लागि, स्थिर हुनका लागि, त्यो परिणाम चाहिँ स्थिर हुनका लागि, कन्सिस्टेन्सी हुनका लागि, ठिक हुनका लागि के गर्नु पऱ्यो भने आरको भ्यालु +1को नजिक हुनु पऱ्यो। जति +1को नजिक हुन्छ, ठ्याक्कै 1 आयो त 100% रिलायबल भयो। ठ्याक्कै +1 आयो भने 100% रिलायबल भयो। +1को नजिक नजिक जति नजिक आउँछ त्यति रिलायबिलिटी बढी हुन्छ। त्यसकारण के गर्नु, के सोच्नु पर्यो भन्दाखेरि रिलायबिलिटी ल्याउनका लागि प्लस वानको नजिक गर्नु पर्यो। प्लस वानको नजिक कहिले आउँछ त? पहिलोचोटि दाम जति छ, दोस्रोचोटि दाम त्यति आयो। पहिलोचोटि दाम मिलाएर दोस्रोचोटि दाम मिलाएर ठ्याक्क बराबर बराबर आयो। सेट एबाट जति नम्बर आएको छ, सेट बीबाट ठ्याक्कै नम्बर आयो। जो नम्बरबाट जति नम्बर आएको थियो, मिडलबाट त्यति नम्बर आयो। के भन्ने मान्छेले दाँत जति जति नम्बर आएको, बी भन्ने मान्छेले दाँत त्यति नम्बर आयो। हो, त्यसलाई भन्छ कन्सिस्टेन्ट भन्छ। त्यो कन्सिस्टेन्सी छ कि छैन, कतिको कन्सिस्टेन्सी छ निकाल भन्यो भने यसरी रिलायबिलिटी निकाल्ने तरिका यो। सूत्र आयो भने गाह्रो रहेछ। एउटा ट्राई गर्ने अनि अर्को खालको हिसाब गर्ने ल। होइन, यही नै आयो हुन्छ, केही गरेर आउनु पर्दैन। तर आएर भने झ्याउ हुन्छ।
एउटा दिनु
होइन, त्यहाँ छ, केही नआउँदा हुन्छ, केही फरक पर्दैन। स्पिड आएको छैन नि, के अरे
सबैलाई हो।
यही लाग्ने, यही लाग्ने। तपाईँलाई त्यो अहिलेसम्म त्यसै स्पिड हार्डवेयरमा भएको सोध्दैन। अब के अरे गर्दाखेरि पनि यही तरिकाले गर्ने है। एउटा ट्राई गर्नु न ल। ल, एउटा ट्राई गर्ने अनि अर्को खालको गर्ने।
सर, बद्री सर, सर, सर सुन्नु भएन हजुरले? हेलो।
सुनेको छु, अलिक ठुलो स्वरले भन्नु पर्यो।
ए सर, त्यो एक्जाममा हिसाब गर्ने आउँछ, अनि हिसाब पछि पनि के के यो हिसाब मात्रै गरेर छोडिदिने कि पछि हिसाब गरेपछि नि यसरी यसरी आयो भनेर डिस्क्राइब गर्नुपर्छ?
हजुर, के भन्यो, के भन्यो, बुझेन। कहाँ हो नि?
ठुलो सरले बोल्नु सर, बडा।
सर सुन्नु भएको छैन सर।
कोही सुन्ने मान्छे छैन।
के भन्नुभएको?
ल हो। के भने भन त पार्वती?
सर हजुरको नि आवाज आएन राम्रोसँग, के भयो होला?
अहिले आयो?
हजुरको पनि राम्रोसँग आएको छैन कि, एकदम काटिएर आएको छ। सुरुदेखि नै आएन।
ल ल, त्यो हिसाब गर्नु त मैले। तल फर्मुला लेख्नुहोस् ल।
ल, अब त्यसलाई चाहिने कुरा निकाल्नु लाग्छ। यति कुरा चाहिने हो, सम्झिराखेको हुन्छ। एक्स बार र वाइ बार, एक्स बार, वाइ बार र एक्स बार। यो चाहिँ गर्नु पर्यो ल। या। X Y x Y निकाल्नु पर्छ।
भनेको चाहिँ नम्बर गर्ने होइन सर। छोड्नु छोड्नु भयो नि तिमीहरू सबै आयो। छोड्नु छोड्नु अप्सनल पनि सबै आयो नि त। मिल्यो? छैन कुनै।
पैसा।
सबै।
Sir, 0.9।
यो
0.94।
भयो। अब एउटा पोजिसन हालेर सिकाउँछु। समेसन एक्स कति आयो? 103। समेसन why नि? 101।
समेसन एक्स why नि
1082।
1082, समेसन एक्स स्क्वायर नि
1079।
1079, समेसन why square नि 1071। त्यति आयो। अब यो भ्यालु ट्याङ्की ट्याङ्की राखिदिने। एन भन्ने ठाउँमा 1 2 3 4 5 6 7 8 9 10, एन भने 10 इन्टु एक्स why भनेको हो 1082 माइनस समेसन एक्स भनेको 103 इन्टु 101 का मुनि रुट अन्डर एन भनेको 10 इन्टु एक्स स्क्वायर भनेको 1079 माइनस समेसन एक्स भनेको 103 को स्क्वायर इन्टु एन भनेको 10 why square भनेको 1071 माइनस समेसन why भनेको 101 को whole square is equal to 10 820 minus
10 403।
10 400 का मुनि 10 990 103 को स्क्वायर
10।
10 60 9 10 710 101 को स्क्वायर कति भन?
10 20 1।
20 1 1
417।
417।
माथि 417 का मुनि
381,
381 इन्टु 509 417 का मुनि
509। 440.14।
400
40.14।
14 0.94
बराबर 0.94।
यो पोइन्ट
1 4 हो क्या सर, 1 7 होइन।
14।
0.94। यो कस्तो राम्रो रहेछ त? यसको
राम्रो।
राम्रै रहेछ नि, एकको नजिक नजिक रहेछ नि, कन्सिस्टेन्सी रहेछ नि, रिलायबिलिटी बढी रहेछ नि, हो कि? ठिक छ, यसलाई भेटो।
सर।
हजुर।
अनि यो हामीलाई एक्जाममा क्वेसन आउँदा के व्याख्या गर्ने पनि आएको थियो क्या तल, त्यो व्याख्या चाहिँ कसरी गर्ने हो र?
होइन मैले त फेरि भन्नुहोस्।
ए, व्याख्या गर्ने पनि आएको छ क्या क्वेसन एड भएर क्या सर, यो हिसाब गरिसकेपछि जस्तै 0.94 चाहिँ एन्सर निक्ल्यो।
नजिक भएको हुनाले यो दुईटा बिचको रिलेसनसिप अथवा यो दुईटा परीक्षण बिच चाहिँ घनिष्ठ सम्बन्ध छ, स्थिरता छ, यिनीहरू विश्वसनीय बढी छन् भन्नु पर्यो। अब सुन्नुहोस्, अब फेरि एउटा कुरा सुन्नुहोस् त। यो कोरिलेसन दुई किसिमको हुन्छ क्या, दुईटा तथ्याङ्क साथले कोरिलेसन निकाले, सूत्र निकाले। एउटा हजुर, त्यही भन्दा एउटा कार्ल पियर्सन्सको, त्यो भने चाहिँ यही अहिले निकाले हो, कार्ल पियर्सनको फर्मुला भने यही अहिले निकाले फर्मुला हो है। अनि अर्को चाहिँ स्पियरम्यान्स छ, Spearman's correlation coefficient, Spearman's correlation coefficient भन्छ अर्को है। अब स्पियरम्यान्स कोरिलेसन कोएफिसिएन्ट निकाल्नका लागि अब के गर्ने त, यो चाहिँ क्यापिटल आर हो क्या, क्यापिटल आर। कार्ल पियर्सन्सको लागि चाहिँ स्मल are भन्छ, स्पियरम्यान्सको लागि चाहिँ क्यापिटल आर भन्छ है, रो पनि भन्छ यसलाई। Are is equal to दुईटा फर्मुला छ यसको चाहिँ, 1 minus 6 summation D square by n into n square minus 1 छ एउटा, अर्को चाहिँ 1 minus 6 summation D square plus M1 into M1 को square minus 1 by 12 M2 M2 को square minus 1 by 12 plus dot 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 कामुने n into n square minus 1।
त्यो नि आउँछ सर।
पर्यो नि।
अहिले हुन्छ भन्नु।
अनि यो अर्कै हो। यो चाहिँ हजुर 6
अनि त्यो माथि कार्ल पियर्सन्स are भन्ने तल स्पियरम्यान्स कोरिलेसन।
यो कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट भन्यो भने चाहिँ सुन, दुइटै कोरिलेसन हो। यो कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट भन्यो भने यो चाहिँ स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन भन्नु पऱ्यो यसलाई त, भन्नु बिर्सिनु।
अघि पढे चाहिँ हामीले त्यो कार्ल पियर्सनको
हो, अहिलेको गऱ्यो भने कार्ल पियर्सन्स हो। अब चाहिँ हामी स्पियरम्यान्सको कोरिलेसन कोएफिसिएन्ट, ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट निकाल्नु खोजिरहेको।
यसरी चाहिँ माथिल्लो फर्मुला हुँदैन।
हजुर हुँदैन, कन्डिसन हुन्छ एउटा कन्डिसन के हुन्छ भने सुन न यहाँ, अघि चाहिँ मैले फर्स्ट टर्मको मार्क्स र सेकेन्ड टर्मको मार्क्स दिएँ हो।
माथिल्लो फर्मुला।
ध्यान दिएर सुन है, यहाँ कुन बेला कुन चाहिँ लाउने भनेर तिमीहरूले बुझ्नुपर्ने। फर्स्ट टर्मको मार्क्स मैले दिइनँ। फर्स्ट टर्ममा रोल नम्बर 1 देखि 10सम्मको विद्यार्थीले एबिसिडिईले सुन है यहाँ student ABCD rank first second third fourth fifth rank second first third fourth. ए सुन त फेरि एकछिन, यो 5जना विद्यार्थी थियो। फर्स्ट टर्मको जाँच दिँदाखेरि ए चाहिँ फर्स्ट हो, बी चाहिँ फिफ्थ हो, सी चाहिँ सेकेन्ड हो, ऱ्याङ्कै ऱ्याङ्क। अहिले ठ्याक्कै मार्क्सै दिएको थिएँ मैले, अहिले चाहिँ ऱ्याङ्क दियो उसले, कुन पोजिसन आएको तिनीहरूको भनेर ऱ्याङ्क दियो। त्यो अब यो ऱ्याङ्कहरू आइसकेपछि यो दुइटा बिच त्यो ऱ्याङ्क आयो भने त्यो ऱ्याङ्कमा कतिको कोरिलेसन छ त भनेर निकाल्ने चाहिँ स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन। मार्क्सको नै गरियो भने त्यसलाई कार्ल पियर्सनको कोरिलेसन कोएफिसिएन्ट भयो। ऱ्याङ्क दियो, ऱ्याङ्क भने के भन्नुहोस् त?
पोजिसन।
पोजिसन दियो। फर्स्ट टर्ममा कुन पोजिसन आयो, सेकेन्ड टर्ममा कुन पोजिसन आयो, त्यो दुइटा बिचको रिलेसनसिप कस्तो रह्यो अनि हेरिरहेको ऱ्याङ्क कोरिलेसन कुरा बुझेन? बुझ्यो बुझेन?
जस्तो
फर्मुला नै
दुईटा फर्मुला आयो, चारवटा दुईटा फर्मुलामा हामीले
दुइटा फर्मुला हुन्छ, कुन बेला कुन लाउने त्यो भन्दैछु मैले, भन्दैछु। दुइटै आयो, दुइटै स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन। यो चाहिँ not repeated condition हो, यो चाहिँ रिपिटेड कन्डिसन। Not repeated भने के हो, रिपिटेड भने के हो, त्यो पनि बुझाउँछु। कोही कोही बेला के हुन्छ भने दुईजना मान्छे फर्स्ट हुन्छ नि, बुझेन? तिनजना मान्छे थर्ड हुन्छ नि, पाँचजना मान्छे सेकेन्ड हुनसक्छ नि। हो, त्यो भने त रिपिटेड कन्डिसन, त्यो बेलामा यो लाउने हो। ऱ्याङ्क जुधिया छैन भने त्यो बेलामा चाहिँ माफ
यहाँ वान फेरि यहाँ वान तल पनि हो।
सर, रिपिटेड भयो भने चाहिँ माथि तल।
M1 हजुर
हजुरले भन्नु
रिपिटेड भयो भने माथि तल।
रिपिटेड तल
रिपिटेड तल एकचोटि भन्नु।
M1 into M1 को square minus 1 by 12,
यहाँ वान तल पनि हुन्छ, यहाँ स्क्वायरमा
n into n square minus 1,
माथि यहाँ स्क्वायर माथि छ, त्यो यहाँ वान
M1 into M1 को square minus 1 by 12
यहाँ टू स्क्वायर हुन्छ।
plus M2 M2 को square minus 1 by 12, तिनवटा छोरी जोडी आयो भने M3 M3 को square minus 1 by 12, चारवटा चिज जोडियो भने M4 M4 को square minus 1 by 12। कतिवटा रिपिट भएको छ, पोजिसन कतिवटा रिपिट भएको त्यो अनुसार गर्ने, बुझेन? हिसाब गर्ने बुझिन्छ, अहिले कहाँ बुझिन्छ? अहिले बुझ्यो भने मेरो के काम? उहाँ रिजल्ट गरेर आउने बेला भइसक्यो, छोड्ने बेला भइसक्यो आफू। ल अब एकछिन
सर इक्जाममा यो स्पियरम्यान्सबाट कर भनेर अनि कार्ल पियर्सन भनेर त्यो पुग्छ हो।
आउन सक्छ, सोध्न सक्छ।
कहिले कहीँ छ छैन। कोही त कार्ल पियर्सनको थियो, मार्क्स दिएको थियो, कोरिलेसन निकाल भने।
सिम्पल रूपमा
अब यहाँ अलिकति बुझ्नु पर्ने कुरा छ, यो राम्रोसँग बुझ्यो भने के प्रश्न यो यक्स र वाइ हो है, यो अर्को यक्स यक्स होइन, यक्स र वाइ
यो त अनि कार्ल पियर्सनले गइहाल्यो नि।
हो। म भन्दैछु त्यहाँ धेरै भन्न खोजेँ। त्यो मार्क्स दिया हो, मार्क्सै दिया हो। अब तपाईँलाई जाँचमा मार्क्स दिएर पनि कोही कोही बेला स्क्वायर म्याच ऱ्याङ्क कोरिलेसन निकाल भनिदिन्छ, आफैले ऱ्याङ्क बनाउनु पऱ्यो।
हामीले आफ्नो
अब फर्स्ट को भयो सेकेन्ड को भयो भनेर ऱ्याङ्क आफैले दिनुपर्छ। कोही बेला कसैले ऱ्याङ्क दिन्छ, ऱ्याङ्क दियो भने त R1 र R2 बनाएर हुँदैन, ऱ्याङ्क दिएन भने चाहिँ आफैले ऱ्याङ्क दिनुपर्छ। अब ऱ्याङ्क दिने आइडिया छ।
धेरै नम्बर ल्याएर नमरेको भए
अब दुई किसिमले ऱ्याङ्क दिन सकिन्छ, थोरै नम्बरबाट सुरुवात गर्न सकिन्छ, धेरैबाट सुरुवात गर्न सकिन्छ। सबैभन्दा थोरै नम्बर ल्याउन एक नम्बर दिन पनि सकिन्छ, अनि धेरै ल्याउनलाई एक नम्बर दिन पनि सकिन्छ। म चाहिँ थोरै नम्बर ल्याउनलाई दिने गरेको छु, त्यही सजिलो हुन्छ। ल अब पहिलो R1 भनेर हेर्नुहोस् पहिला। R1 भनेको पहिलो जाँचमा दिएको ऱ्याङ्क भने हो। पहिलो जाँचमा मार्क्स यति यति ल्याएको थिएँ, सुन है ध्यान दिएर, पहिलो टर्ममा मार्क्स यति यति ल्याएको थिएँ, त्यो मार्क्स ल्याउँदाखेरि उनीहरूको ऱ्याङ्क कति भयो त? अब निकाल्नुहोस्। पहिलो एक नम्बर कसलाई दियो?
सबभन्दा कम ल्याउनेलाई
कति ल्यायो सबभन्दा कम?
8 लेखा छ।
8 ल्यायो। दुईजना ल्यायो नि, दुईजना भनेपछि एउटालाई एक दिनु पर्यो, एउटालाई दुई दिनु पर्ने हो।
आइरहने एक एक दिन
त्यो पछि गर्न पाइँदैन। के के दिनु पर्यो हो? एक र दुई दिनु पर्ने हो नि, हुन चाहिँ। तर 1 प्लस 2 डिभाइड बाई 2 भनेको तिनका पनि दुई भनेको दुईटाले 1.5, दुईटाले 1.5 दिए, बराबर ऱ्याङ्क दिनुभयो।
पाँचजना भाग लाउनु पर्छ मिल्छ र
साथै लेख
बरु ऱ्याङ्क दिने यसरी दिनुभयो। हजुर
पाँच भाग
अहिले यो पहिलोको हेर्नु पर्यो। एकछिन एकछिन,
कसरी
एउटालाई एक रोल नम्बर, एउटालाई दुई रोल नम्बर दिनु पर्ने थियो। एक रोल नम्बर र दुई रोल नम्बर दिन साटो हो, दुईटालाई समान। अब पक्षपात हुन्छ नि, एउटालाई एक र दुई दिँदा भनेपछि दुईटालाई 1.5 1.5 दियो क्या, एक र दुई जोडेर दुईले भाग गर्ने। ल
तिन तिन भयो भने
अब पढ्नु आउनु, त्यो आउनु कतिसम्म गयो? एक र दुई गयो, दुईसम्मको भाग गरेर कहाँ हो नि। अब कति जानु पऱ्यो? कति सुरुवात गर्नु पऱ्यो? तिन सुरुवात गर्नु। तिन कतिलाई गर्नु पऱ्यो?
0 या 0 या
9 9 दुईटा रहेछ। एउटालाई कति दिनुपर्ने?
3 एउटा
एउटालाई 3 दिनुपर्ने, एउटालाई 4 दिनुपर्ने। डिभाइड बाई 2, 7 का 2 भने 3.5 दुईटैलाई देऊ।
3.5
कति गयो?
4 गयो
4 गयो। अब कति दिनु पर्यो? 5 दिनु पर्यो। 5 कतिलाई दिने?
10 10 10
तिनवटाले त 10, एउटालाई कति?
5 5
5 6 7 डिभाइड बाई कति?
9
तिनटालाई 6 हुन्छ।
3 हो
तिनवटा जोडे नि त, दुईटा जोडे 2, तिनवटा जोडे 3।
त्यो सुरु गर्नु भन्छ।
6।
सबैभन्दा थोरै नम्बर ल्याउनलाई एक दिने सुरुवात गरेँ मैले। सबैभन्दा थोरै भने 8 छ त्यहाँ, 8 फेरि दुईटा भयो। दुईटा भएको हुनाले एउटालाई 1 दिनु पर्यो, एउटालाई 2 दिनु पर्यो ऱ्याङ्क। तर कुनजालाई 1 दिने, कुनजालाई 2 दिने, पार्सलिटी गर्नु भएन। 1 र 2 दिने भने दुईटाले बराबर दिउँ न त भनेर मैले 1 र 2 जोडेँ, त्यसलाई दुईजनाले भाग, दुईले भाग गरेँ, 3 दुई भने 1.5, दुईटाले 1.5 दिएँ मैले।
त्यहाँ आठवटा मात्रै छ भने सिधै
एक मात्रै दिएँ, एक मात्रै दिएँ। अहिले आउला नि, त्यस्तो पनि आउला नि त, अहिले आउँछ नि, आउँदैछ।
त्यो एक दुई गयो।
1 र 2 गयो।
त्यो बुझ्यो।
अब 3 को पालो आयो। यसो हेरे त्योभन्दा अलिकति ठुलो कुन हो त भन्दा 9 हो। 9 पनि दुईवटा रहेछ। एउटा 3 दिनु पऱ्यो, एउटा 4 दिनु पऱ्यो। 3 र 4 जोडे 2ले भाग गरेँ, त्यो 3.5।
3 4 भयो, 5
3 र 4 गयो। अब कति पालो? 5 पालो। अब त्योभन्दा ठुलो भ्यालु कुन हो?
10
10। 10 कतिवटा छ?
3
तिनवटा छ। एउटालाई 5 रोल नम्बर दिनु पऱ्यो, एउटालाई 6 रोल नम्बर दिनु पऱ्यो, एउटालाई 7 दिनु पर्ने हो। तिनवटालाई एउटै दिउँ त भनेर एभरेज गर्दाखेरि पनि आयो 7 6 13 5 18 3 भने 6 आयो। कति गयो?
5 6 7 भयो।
7 गयो। अब कति दिनु पऱ्यो?
अब 8
8 दिनु पऱ्यो। 8 कसलाई दिउँ त? 1 6 6 6 कति?
12
12लाई कति दिनु पऱ्यो?
8 3
8 दिनु पऱ्यो। एउटा मात्रै छ क्या अरे त्यो त?
भयो।
के 8 9।
अब 9 10
Good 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 good.
8 3
अब पह न पह, के हो के अरे?
8 3 अब
अब R2 ल ऱ्याङ्क 2 ल R2 त तिमीहरूले त्यो त्यसो ट्राई गर त।
ठिकै छ।
R2 दिने कोसिस दोहोरो मात्रै ऱ्याङ्क, दोहोरो पटकको जाँचको ऱ्याङ्क दिनु पऱ्यो है।
1
सबभन्दा सानो भ्यालु कुन हो?
7 1
7। यसलाई ए
1
8 2 भयो।
3 1 1 2 3लाई 2ले गर्दा
2 र 3
8 कतिवटा छ?
दुईटा 2.5 2.5 आउँछ।
दुईवटा छ। एउटालाई 2 एउटालाई 3 दिनु पऱ्यो नि। 2.5, दुईटालाई 2.5 दियो। अब ल कति भ्याइयो?
4 2 3 गयो,
2 र 3 गयो। अब 4को पालो, 4 कसलाई?
9 9लाई 9लाई
10 छ 9 रहेछ,
एउटा मात्रै छ क्या अरे, त्यसलाई कति दिने थिए?
4
4
अब पालो 5 को
10 3 छ।
10 3
10 तिनवटा छ भनेको छ।
अहिले भइसक्यो। 5
5 6 7 ए
6
6 दिनु रहेछ ल।
6 6
6 6 6।
अब 12 12
अब 12 कति गयो अघि?
7 6 भयो, 8 9
अब 8 8
7 गयो। अब 8को पालो दुईटा रहेछ नि।
8 9 17 17 8 5
8.5।
ल 8.5 बुझिसकिहाल्यो।
5 10।
9 गएको थियो, अब 10। ल यहाँसम्म नबुझे कसले? नबुझ्यो भने
मैले सर मैले त यहाँ राम्रोसँग नसुनेर त्यो R1 र R2 निकाल्ने चाहिँ एकचोटि भनिदिनु नि सर।
चोर के भने हौ? ल भन्नुहोस् त
सर,
हजुर।
त्यो R1 र R2 चाहिँ निकाल्ने एकचोटि फेरि भनिदिनु न।
ल ल सुन्नु ध्यान दिएर। R1 R2 दिनुपर्छ। सुन्नुहोस् त, सुन्नु। R1 भनेको पहिलो पटक लिएको जाँचको ऱ्याङ्क, पहिलो पटक लिएको जाँचमा कुन कुन पोजिसन आयो त त्यो पोजिसनहरू निकाल्नु खोजेको हो क्या। अब मैले पोजिसन निकाल्न दुईटा तरिका छ, एउटा ठुलोबाट सानोको क्रममा, एउटा सानोबाट ठुलोको क्रममा निकाल्ने गरेको छ। अब मैले चाहिँ यहाँ सानोबाट ठुलोको क्रममा सबैभन्दा सानोलाई 1 नम्बर, त्यसपछिलाई 2 नम्बर, त्यसपछिलाई 3 नम्बर दिने कोसिस गरेँ, यसरी ऱ्याङ्क दिने कोसिस गरेँ। अब त्यसो गर्दाखेरि पहिलोपट्टिको जाँचमा पाएको मार्क्स यति थियो, यसमध्ये सबैभन्दा सानो भ्यालु भनेको कुन हो? 8 हो। 8 चाहिँ दुईटा रहेछ भनेपछि एउटालाई 1 रोल नम्बर दिनु पर्यो, अर्कोलाई 2 रोल नम्बर दिनुपर्ने, त्यसरी पक्षपात किन गर्ने भनेर मैले के गरेँ भने एउटालाई 1 रोल नम्बर, अर्कोलाई 2 रोल नम्बर, दुईटालाई बराबर रोल नम्बर दिन खोजेँ। 1 प्लस 2 का मुनि 2, दुईजना भएको हुनाले 2ले भाग गरेँ। 3 का मुनि 2, 3 का मुनि 2 भनेको 1.5। त्यसकारण यो 8 दुईटा छ, यो 8 दुईटालाई चाहिँ 1.5 1.5 दिया हो मैले। भनेपछि 1 र 2 रोल नम्बर गयो। 10 9 8 छुट्टै छुट्टै हो भने होइन, कहाँ यो त्यसरी बिल बस्नु कन्फ्युज भइरहेको। यो 1.5 आएको यो बुझ्यो नि, 1.5
सेम त हो।
यो 1.5 आयो पहिले क्लियर हुन्छ। 1 र 2 गयो, अब 3 को पालो आयो। त्योभन्दा 8 भन्दा ठुलो भ्यालु कुन त भन्दा 9 छ, 9 पनि दुईटा छ। एउटालाई 3 रोल नम्बर दिनु पर्यो, एउटालाई 4 रोल नम्बर दिनु पर्यो। दुईजना भएको हुनाले दुईले भाग गरी 7 का पनि 2 भएको हुनाले कति आयो त? 3.5। दुईटाले 3.5 3.5 दिए। अब 3 र 4 गयो। अब 5 रोल नम्बर कसलाई दिनु पर्यो त भन्दाखेरि 9 भन्दा ठुलो भ्यालु भने 10 दिनु पर्यो। 10 पनि 3टा भयो। 10 3टा भएको हुनाले एउटालाई 5 रोल नम्बर, एउटालाई 6 रोल नम्बर, एउटालाई 7 रोल नम्बर दिएँ। 3जना भएको हुनाले 3ले भाग गरेँ, यो भाग गर्दा 6 आयो। त्यो तिनटै 10लाई 6 6 रोल नम्बर दिएँ मैले, भनेपछि 7सम्म गयो। अब त्योभन्दा ठुलो भने 12 हो। तिमीले भनेको कुरा यहाँ आउँछ सुन, 10सम्म गयो। अब फरक फरक पोजिसन, फरक फरक भ्यालु आयो। 7औं पोजिसनसम्म गएपछि अब 8औं पोजिसन चाहियो। 8औं पोजिसन भने त त्योभन्दा ठुलो भ्यालु भने 12 हो, यसलाई 8 दिएँ। त्योभन्दा अलिकति ठुलो 13 छ, यसलाई 9 दिएँ। त्योभन्दा अलिक ठुलो 14 एउटा मात्रै छ, यसलाई 10 दिएँ।
यहाँ त धेरै नम्बर ल्याउने झन् पोजिसन माथिको नै झन्
यो क्वेसन गरौँ ल, यही क्वेसन ल इक्जाममा क्वेसन यही हो।
अनि राखेन त्यसरी सानोलाई चाहिँ एक दिया हो त्यही थोरै नम्बर ल्याउनेले एक नम्बर दिए
यो त ऱ्याङ्क
के हो नि के हो?
ऱ्याङ्क दिइसकेको होइन र?
सजिलो हुन्छ।
Assuming a group of 10 students have अब स्कोर हो मार्क्स चाहिँ मार्क्स स्कोर
थोरै नम्बर ल्याउनेलाई एक दिया भनेर अनि धेरै नम्बर आउने झन् पऱ्यो क्या। अहिले क्रमलाई
ठ्याक्कै त्यही क्वेसन त पऱ्यो। यहाँ मार्क्स दिएको छ, यसरी मार्क्स दियो, आफूले ऱ्याङ्क बनायो अनि हिसाब गर्यो, ठ्याक्कै त्यही क्वेसन पऱ्यो, भ्यालु मात्रै फरक हो। यहाँ हेर्ने पो अनि कुरा हुन्छ, त्यसमा पनि बुझ्दैन सक्दैन।
दिया भएर गएर
अब यो सेकेन्ड के तिम्रो त कन्फ्युज के मैले हटाउन सकेँ भन त।
कोही स्थान होइन नि, स्थान झन् हामीले पत्ता
यो यहाँ यस्तो भयो, तिमीले उसले भनेको कुरा अघि यहाँबाट क्रमैसँग यो 8 पछि 9, 9 पछि 10, 10 पछि 8, उसले भने त के रहेछ भने 7 पछि 8, 8 पछि 8 आयो, 8 पछि 9 10 आयो, त्यस्तो भयो। त्यसले केही गर्नु सक्छ, जहाँ भयो केही फरक पर्दैन। यो 10, यो 10, यो 10, तिनवटा 10 हेरेँ मैले, एउटा 5औं स्थानमा, एउटा छैटौँ स्थान, एउटा सातौँ स्थान दिनु पर्यो। यसलाई मतलबै छैन, यसको कुनै मतलब नगरे।
के भने 9 नम्बरमा
बुझ्यौ? बुझ्यौ? क्लियर भयो? ठिकै। 9लाई त 4 दिइसकेँ त मैले, 9लाई त 4 नम्बर दिइसकेँ, त्यो सकिसक्यो। अब त्यो त भ्यालुलाई हेर्ने हो, त्यो जहाँसुकै पर्छ, के मतलब भयो? क्लियर भयो? अब यसरी ऱ्याङ्क दिएँ मैले। अब मैले के निकाल्छु भने डी निकाल्छु। डी भनेको डिफ्रेन्स R1 minus R2। ल निकाल R1 minus R2। R1बाट R2 भनेर सबैजनाले
एउटा हिसाब गरेर एक घन्टा लाग्दैछ।
माइनस आउने आउँछ।
आउँछ। 0, 0.5, माइनस 0.5, 0, 0, 2, माइनस 2.5, 1, माइनस 1,
0.5।
0.5। यो डीको भ्यालु, समेसन डीको भ्यालु यहाँ 0 आयो भने मिल्यो। मैले अहिलेसम्म गरेँ मिल्यो, नत्र मिलेन। ट्राई गर।
कुनको भ्यालु?
त्यो डीको भ्यालु 0 आउनु पर्छ, समेसन डीको भ्यालु ट्राई गर। समेसन डीको भ्यालु 0 आयो भने मैले अहिलेसम्म गरेको त्यो ऱ्याङ्कहरू
मिल्यो मिल्यो मिल्यो। 0.5, 0.5।
मैले यो ऱ्याङ्क त्यहाँ मिलिरहेको छ अहिले, अहिलेसम्म यहाँसम्म गरेको कुरा मिलिरहेको छैन।
ए, हामीले इक्जाममा नि हेर्दा यसो
चेक गर्ने आइडिया यही यही हो।
इक्जाममा नि
त्यो लास्टको चेकवाला
आएन।
यो 7 होइन, 1 हो, 1 1।
सेभेन हो त्यो।
यो 0.5, 0.5 minus 0.5, 0.5।
अब डी स्क्वायर निकाल, सूत्रलाई डी स्क्वायर चाहिन्छ। 0 आउँछ, 0 आउँछ।
ए आयो आयो।
ल डी स्क्वायर निकाल, डी स्क्वायर खै खै डी स्क्वायर निकाल।
0 आयो। डी स्क्वायर भने
डी स्क्वायर निकाल्नु पऱ्यो नि।
जिरोको जिरो भयो।
0 0.25 0.25 माइनस स्क्वायर प्लस हुन्छ हो 6.25 1 1 0.25 summation D square.
0.0
D स्क्वायरको summation कति आयो?
13 आयो नि त। 13
13। ल ठिक छ। अब अहिले रिपिटेड कन्डिसन हो कि not repeated condition हो?
त्यो त रिपिटेड हो।
रिपिटेड हो। कोही कोही बेला सुन्नु त एउटा पनि रिपिट नभइकन दिइदिन्छ। यहाँ 8 9 10 12 13 एउटा पनि रिपिट नभइकन दिन्छ।
रिपिट भयो नि है।
अहिले त रिपिट भएको नि, 8 पनि दुईवटा, 9 पनि दुईवटा, यसा यसा दुईवटा, यसा दुईवटा, सबैमा दुईवटा आयो नि।
रिपिट भयो
त्यो रिपिटेड कन्डिसन। रिपिटेड कन्डिसनको आर निकाल्ने फर्मुला 1 minus 6
फर्मुला आउनु पर्यो। D square
summation D square plus. अब
रिपिटेड हो र? रिपिटेड होइन।
ए कतिखेर भन्ने हो रिपिटेड भनेर भनेको? सुन्नुहोस् सुन्नुहोस्, ए फेरि एम वान कतिवटा लेखेँ फेरि।
नन रिपिटेड भयो भने यो लगाउने होइन, रिपिटेड लगाउनु।
नन रिपिटेडलाई
त्यसलाई रिपिटेड चाहिँ यो लाउने
ए दिमाग
रिपिटेडलाई
इडी गरेर चाहिँ।
बुढै भइसक्यो। सुन्नुहोस् है,
अन्त्य गर्दा यो लगाउनु।
यहाँ सुन्नुहोस् न, ध्यान दिनुहोस् न पहिला। हो रिपिटेड कतिवटा रिपिट भयो पहिला त्यो हेर्नु खोजिरहेको छु मैले। ए हेर्नुहोस् न फेरि, 8वटा एउटा भयो रिपिट, दुईवटा, तिनवटा, यता तिनवटा रिपिट है, चारवटा,
9 10 पाँचवटा
पाँचवटा, छवटा रिपिट भएको। एम सिक्ससम्म जानु, एम सिक्ससम्म जानु।
त्यत्रो जानु पर्यो।
एम वान, एम वानको स्क्वायर माइनस 1 बाई 12,
यो त अनि कहाँदेखि
एम धेरै गाह्रो छैन। एम टूको square minus 1 by 12 plus dot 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 M सिक्ससम्म है, by N into N square minus 1। M सिक्ससम्म जानुपर्छ है।
हामीले त्यो सबै लेख्नु पर्यो।
पऱ्यो
कसरी हुन्छ?
हजुर।
रिपिटेड कसरी?
फेरि सुन्नुहोस्, हेर्नुहोस् न,
त्यो बौलामा
रिपिटेड भने कतिवटा रिपिट भयो? यहाँ सुन्नुहोस्, पहिलो रिपिट भयो भने 8, 1 1 9 2 10 रिपिट भएको 3, पहिलोमा तिनवटा रिपिट भएको हो। अब अर्कोमा यो 7 रिपिट भएको त छैन,
त्यो भयो।
4 भयो, यता तिनवटा थियो 4 भयो, 9 छ त छैन नि, 10 तिनवटा भएको छ, कति भयो?
पाँच छ छ पाँच।
यता तिनवटा, त्यो चारवटा भयो, 10ले पाँचवटा भयो, 12ले एम सिक्स।
सर, त्यो भेटियो।
सर, हामीले पढाउने कति कुन चाहिँ हो सर? त्यहाँ
त्यहाँ कति थियो भने
उता पढाउने हामीले कति थियो क्या सर?
छसम्म छ
एम सिक्स भने छवटा रिपिट भयो।
इडी स्क्वायर पनि लेख्नु पर्छ कि पर्दैन? इडी स्क्वायर
परेन।
6 summation D square plus लिँदै एम सिक्समा जानुहोस् न हौ। तेरिका 1। यहाँ हेर्नुहोस् त, एकदम सजिलो आइडिया, म तपाईँलाई त्यो नलेखिकन आइडिया दिन्छु मैले।
हो, त्यो चाहियो भने
नलेखिकन राइट
यसै डटरै गर्ने, डटरै गर्ने मैले। 1 minus 6 summation D square भने 13 प्लस एम भने पहिलो रिपिट भएको के हो?
8
पहिलो कहाँबाट सुरुवात भयो? यहाँ 8बाट सुरुवात, यहाँबाट हो कि होइन? कतिवटा थियो? 8। कतिवटा रिपिट भएको?
दुईपल्ट।
दुईवटा, दुई। एम वान भने दुई, दुईको स्क्वायर माइनस 1 बाई 12 प्लस कसले दिए? अब एम टू एकछिन त्यो राख्नु, त्यो राख्नु, त्यो नहेर्नुहोस् एकछिन।
एम टू भनेको 9 2 भएछ। 9 2।
एम वान भनेको पहिलो रिपिट भएको भ्यालु, पहिलो रिपिट भएको भनेको 8, 8 कतिवटा रिपिट भएको?
दुईटा।
दुईवटा भएको दुई लेखेँ, दुईको स्क्वायर माइनस 1 बाई 12। अब दोस्रो रिपिट भएको के हो?
9।
9। कतिवटा?
दुईटा।
त्यो पनि दुई लेखेँ, दुई, दुईको स्क्वायर माइनस 1 बाई 12 प्लस। अब तेस्रो रिपिट भएको के हो?
त्यसो 10 तिनटा।
10। 10 कतिवटा?
तिनटा।
3, तिनको स्क्वायर आइसक्यो।
3 मात्रै हो। 3 इन्टु 3को स्क्वायर माइनस 1।
3 इन्टु 3को स्क्वायर माइनस 1 बाई कति? 12 प्लस अब अर्को चौथो रिपिट भएको रह्यो।
चौथो रिपिट भयो।
चौथो भनेको 8 हो क्या?
दुईटा दुईटा दुईटा
कतिवटा? दुईटा। 2 इन्टु 2को स्क्वायर माइनस 1 बाई 12। अब अर्को पाँचौँ रिपिट भएको के हो?
10 तिनटा।
10 कतिवटा? 3 इन्टु 3को स्क्वायर माइनस 1 बाई 12। ल अब लास्टको रिपिट भएको के हो?
14भन्दा पुगेन त 5।
1 2 3 4 5, त्यो 13 त डी स्क्वायर भ्यालु भइगयो।
नआउने है।
10 त 1 2 3 होइन र?
अब एउटा बाँकी छ 12।
12 5 दुईटा छ
2 इन्टु 2को स्क्वायर माइनस 1 बाई 12 काम हुने हुने। ज्ञान भने कति? ज्ञान भने कति? 10। ज्ञानको स्क्वायर भनेको 100।
माइनस 1
ए अब एकदम सजिलो आइडिया जान्छु।
योभन्दा सजिलो भयो चाहिँदैन।
1 माइनस 6 13 प्लस। अब यहाँ मनमनले हिसाब गरेँ हेर्नुहोस्, केही गर्नु पर्दैन। 2को स्क्वायर कति?
4
माइनस 1 कति?
3 6 0.0.5
3 दुना कति? 6 मुनि 12 कति? ल एकछिन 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 एकछिन, यो 2को स्क्वायर
0.5
3 6,
0.5
3को स्क्वायर 9
8
8 24
3
0.5
2 2 2
2
0.5।
काम हुने। यो अपन त यो 6बाट उता मात्रै हो है फेरि। 10 इन्टु 99। अब सजिलोसँग गर्छु मैले।
14
यहाँ
त्यो 100बाट 900।
100बाट 900 भने घटाएर ल यहाँ सुन्नुहोस् कति भयो यो जम्मा कति हुन्छ?
16 17 19।
19 हुन्छ, 19।
19
ब्राकेट किन राखेर त्यही हुन्थेन।
हुन्छ। यसरी यता होइन है,
990
900 हो 990 1 माइनस 6 इन्टु 19 कति? 19 पन्चे 95 100 कति?
14
114 का मुनि 990
990 कमन लिनु पऱ्यो।
पर्दैन। 114लाई 990 भाग गर।
ए
0.1 1 पनि घटाऊ, 1 माइनस त्यो घटाउ त,
0. -0.
माइनस हुँदैन यो 1ले घटाउँदाखेरि। 0.9 कति?
8 9।
8 9। यो पनि high degree of correlation, positive correlation.
यसमा त मान्छे
114लाई 990ले भाग गर्दा 0
खै त्यो क्वेसन ल्याउनु अहिलेको।
त्यही परिसरमा।
ल ल यो ल ए जाँचमा आएर छ नि त, जाँच
0.0.1।
भेट्नु यो नमेटेर कहाँ लेख्नु? एकछिन पढेर के रिजल्ट भइसक्यो। ल ल अहिले मैले त्यहाँ ठ्याक्कै मिलिसकेँ।
सर,
यो पनि क्वेसन परेछ।
सर, सर,
यो अर्को क्वेसन छ।
हो। यो सबैजना क्या यो गरिदिनु भएर यो सानो सानो टेस्ट गरेँ। यहाँ क्वेसन के सोध्यो भने सुन। Assuming a group of 10 students have secured following score in two subjects. के भने अहिले दुईटा बेली बेली सब्जेक्टमा 10 जना विद्यार्थी आएको मार्क्स चाहिँ स्कोर यहाँ लिएको छ। Compute the correlation coefficient between rank obtained by them. तिनीहरूले पाएको ऱ्याङ्कको आधारमा कोरिलेसन कोएफिसिएन्ट निकाल। ऱ्याङ्कको आधारमा भनेको स्कोर हो। भयो भने त्यसलाई ऱ्याङ्क बनाउनु पऱ्यो, पहिला ऱ्याङ्क दिनु पऱ्यो, अनि इन्टरप्रेट the result भनेको कस्तो खालको कोरिलेसन भयो। पहिला यसलाई ऱ्याङ्क दिनु पऱ्यो, दिन सक्नुहुन्छ? ऱ्याङ्क दिनुहोस् त। R1, R2, R1 र R2। R1 भनेको पहिलो सब्जेक्टमा सब्जेक्ट बीको चाहिँ ऱ्याङ्क दिने हो। है त, मिल्यो मिल्यो हेर्नुहोस्, सबैभन्दा सानो भ्यालु कति हो?
दुई, एउटा एक,
2। कतिवटा छ? एउटा ए लास्टमा छ।
0.5, 1 प्लस 2 3,
1.5 हो।
1.5।
दुइटालाई 1.5। मैले भन्नु परेन होला, दुइटा 1.5 आइको थाहा भयो।
1.5 अनि 5
अब कति गयो?
तिनको पालो
2 गयो। अब 3को पालो, 3 कति हो?
तिनै हो,
एउटा मात्रै छ क्यारे, यसलाई 3 दिनु पर्यो। अब 4 दिनु पर्यो। 4 कतिवटा छ? 1 2
4 5 तिनवटा।
3टा छ। 3टा भएपछि कति कति दिने? एउटालाई 4, एउटालाई 5, एउटालाई 6। कति हो?
5 15 5
तिनटालाई 5 दिएँ, कति गयो?
6 गयो 7
6 गयो। अब 7 कसलाई दिने? त्योभन्दा माथिल्लो भ्यालु कुन हो? ए यहाँ 5 यसलाई दिनु पर्ने है। यो 5लाई होइन 6,
7 2 5लाई 6 त पुगिसक्यो नि।
ए 7,
7 हो त्यो त।
यसलाई 7, 7 5 गयो होइन, 7सम्म गयो। अब 6को 6 कतिवटा?
2
दुईटा। एउटालाई कति?
8
एउटालाई 8, एउटालाई 9, त्यसलाई 8.5। कति गयो?
9 गयो 10 अब।
अब 8 10।
त्यो 5 दिएको तेस्रो नम्बरमा 5 तिनवटा,
4 कतिवटा छ? तिनवटा छ। एउटालाई 5, 4, एउटालाई 5, एउटालाई 6 दिनु पर्यो। एउटालाई 5, एउटालाई 6, एउटालाई 7 भनेपछि कति दिनु पर्यो? के चाहिँ नबुझेको तपाईँले भन्नुहोस्।
त्यो 5 चाहिँ कसरी लेख्ने?
यो 5,
अनि यतापट्टिको ऱ्याङ्क गर्नमा
यो यसले के हो यहाँ? हो त 4 5 6 भनेको कति हो?
15लाई
4 5 6 ए ल अब दोस्रो गरौँ, सबैभन्दा सानो कुन हो? एक हो, एकलाई एक। त्योभन्दा अलिक ठुलो के हो? तिन। तिन कतिवटा छ? दुईटा छ। कति कति दिनु पर्यो? एक गएपछि अब कति दिनु पर्यो? दुईटा तिन भनेपछि दुईटालाई कति दिनु पर्यो? कति गयो? दुईटा तिन गयो।
सम्झना म्याम।
हजुर, के छ खबर?
हिसाब बुझ्नु हो?
अनि त्यही त नि, मैले तपाईँलाई चाहिँ क्वेसन गर्न लागेको
अब सरले फिजिकल गएकोलाई भन्दा ध्यानै दिँदैन, अब अरूले त कहाँबाट बुझ्नुभयो?
थिएँ। अँ भनेर कोही कहाँको के कता के बोलाएकै सुन्नु न, अनलाइनलाई त बाल छैन।
जे भए पनि फेरि फेयर चाहिँ गर्न पर्ने हो क्या। अब कसैको बाध्यताले नि गएको हुँदैन, कस्तो होला भने सर पनि अचम्मै लागेको छ त।
अँ भनेर कोही सुन्दै सुन्नु न भने नि, म चाहिँ ग्रुपमा नि सोधेको त्यो पोहोरको क्वेसनको के कस्तो।
के पो गर्ने हो, के पो गर्ने हो भनेर दिक्कै लाग्यो।
त्यस्तै हो। कता हुनुहुन्छ म्याम तपाईँ?
म त सुनौला बजार भने स्कुल खुलिसक्यो हाम्रो त, अनि स्कुल खुलेपछि त अरूको खुले छैन, अनि यो सब फिजिकल, अन्त हामीलाई त कसैले वास्ता गर्दैन।
छिटो खुल्यो त स्कुल है?
अँ भने हाम्रो त हिजोबाट खुल्या भने, अनि कस्तो के अब झ्याउै लागिरहेको छ, के बुझे नि छैन, कता हो के हो के के गरे हो गरे हो।
त्यही त नि गाह्रो भने यो हिसाब
लिङ्क पनि कतिखेर हो मलाई थाहै पाउँदिनँ फेरि पनि।
गरी मात्र भए पो यो भन्ने हुन्छ।
कुन चाहिँ अहिले गर्ने गऱ्यो भन्नुभयो?
अँ।
डी।
होइन, लिङ्क चाहिँ कतिखेर पठाउने रहेछ हो भने कि मैले चाहिँ।
ए, म त डी चाहिँ कसरी आयो आयो भनेर भन्नुभएको थियो नि। अँ भनेर लिङ्क खै 6 बजीबाट भन्नुभएको थियो अस्ति, हिजो कि कहिले 6 बजीबाटै हुन्छ नि भन्नुभएको थियो।
म त
अनि बिम्जिँदाखेरि 7:30 भइसक्यो, के अरे 6:30 भइसक्यो रहेछ।
कतिखेर पठाउनु भएको थियो?
भन्नुभएको थियो यति बजीबाट यसरी भनेर सरले भन्नुभयो होला नि त तपाईँहरू रेगुलरलाई त नि। अनि
भनेकै छैन भने कि भनेकै छैन। म त दिलासा म्यामले पठाउनु भएपछि मात्रै थाहा पाऊ, देखे नि छैन आएको।
ए, त्यही त नि, के गर्नुभयो त नि? सबै इन्फर्मेसन त दिनुपर्ने त रेगुलरलाई त।
दिएकै छैन हौ, छैन। कता दिए मात्रै, मैले त देखेँ नि छैन, सुने नि छैन।
तपाईँलाई के पिर भने, तपाईँ जस्तो मान्छे नि पिर मानेर हुन्छ?
यामा मलाई त हिसाबको त जिन्दगीमा मलाई एक कक्षादेखि नै हिसाब नआउने हो झन्। मलाई हिसाब देखेपछि यति साथ त जाँदैन।
है।
भाषा भए त बरु यस्तो विधि किन आपत गर्थेँ र हो।
नत्र त तपाईँ त पिरिन पर्ने मान्छे त होइन।
होइन, मलाई हिसाब देखेर डर लाग्छ कि म भाषा भए यस्तो विधि आपतै गर्दिनँ थिएँ। के को मलाई चान्स, घरमै पढेर नि सकिन्थ्यो, हिसाब त बुझ्दिनँ नि त।
अनि पोहोर त अरमा पनि नआएको के हिसाब, अरमा आयो भने त या यसलाई त हेर्दा नि हेर्दिनँ थिएँ म त।
अँ भने।
अरमा नि आउँदैन, अनि कस्तो दिमाग खराब भने। फेल हामी त सधैँ फेल भएर बस्नुपर्ने म चाहिँ।
गाह्रो छ जिन्दगी, मलाई यहाँ विरक्त लागिसक्यो।
अब सरै जानुभएको कि लाइन गएको कि के हो थाहा छैन, बोल्नुहुन्न।
अरूलाई पढाएर होला के भने, हामीलाई त के मतलब भने, त्यहाँ पढ्ने विद्यार्थी छँदैछन्।
त्यही त नि, फिजिकल जाने नि धेरै नै छ जस्तो सबै जस्तो हो, र्याउ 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 गरेर।
सबै छ नि। कति सङ्गीता म्याम, म अनि दिलासा म्याम त रहेछ नि नगएको।
ए, कतिजना हुनुहुन्छ तपाईँहरू?
15 16 12 13 हो कि 15 16 हो, मलाई त एक्ज्याक्ट थाहा नै छैन कतिजना छ हो। सङ्गीता म्याम।
हजुर।
के छ खबर?
के हो नि म्याम, बिजोकै पो भयो त।
हामीलाई कति हेला गरेर के पर्यो नि तिनीहरूलाई।
हो नि।
म त युवराज सरलाई फोन नि गर्न लाग्यो अझै, यस्तो रिस उठिरहेन भने।
हो भने युवराज सरलाई भनौँ हो त नि, लिङ्क मैले पनि थाहै पाएको थिइनँ तपाईँले, अनि त्यो पछि त देखायो भने मैले नि, अनि त्यो दिलासा म्यामले भन्दा टिम्समा त्यो केही नदिकन पढाउनु रहेछ क्या फेरि।
होइन कि अलिकति इन्फर्मेसन त दिन पर्यो नि, सबै विद्यार्थीलाई इक्वल त गर्न पर्यो नि, कस्तो हो र भने के।
गर्न पर्ने हो नि, अब सबैजना फिजिकल जान असम्भव हुन्छ, अब त्यस्तोलाई चाहिँ केयरै नगर्ने, उही त्यस्तो गर्ने क्या, खोइ केयरै केयरे।
भने हाम्रोमा त लिङ्क नै आएन फेरि के दिलासा म्यामको मात्रै आएर।
लिङ्क नै आएन त नि। म त त्यो टिम्समा हेर्दाखेरि त्यो ब्लु त्यो क्लास भइरहेको त्यो साइन आएको 6:30 बजे मैले नि अनि खोलेको, अनि आएर चाहिँ लिङ्क नै पठाएको छैन भने।
मैले त त्यता गर्दा नि फेरि मेरो मोबाइलमा त्यो अपडेट गरेको छैन, ल्यापटपमा खुल्दै खुलेन भने।
ए त्यही टिम्समा मात्रै त क्लास भइरहेको ऊ साइन आएको देखेर अनि मैले नि जोइन गरेको, नत्र लिङ्क नै छैन।
म त मेरोमा त
केही बुझेन छ्या त्यो के हो त्यस्तो त्यस्तो आयो भने त कहाँ गर्न सक्नु छ्या।
भने मेरोमा त झन् आउँदै आउँदैन, ल्यापटपमा हुँदैन त्यस्तो, मोबाइलमा हुन्थ्यो, मोबाइलमा अपडेट नभएर छैन, गाह्रो छ जिन्दगी।
अलिकति छ।
कम्पलसरी आउने हो एउटा हिसाब चाहिँ जहिले पनि।
पोहोरको क्वेसन चाहिँ कसरी हो त हौ?
खै हो सम्झना म्याम कम।
यही पोहोरको क्वेसन कम खोइ यहाँभन्दा अगाडि त थाहा भएन म्याम। अनि पोहोर चाहिँ हामीलाई यही यस्तै हो क्या, यस्तो आएको क्या। तपाईँहरू म हिरा लक्ष्मी म्यामलाई पठाउँछु है।
यो यस्तै अघि भर्खर लामो लामो यो
यस्तो आएको छ क्या। अनि यो पनि अझै
यस्तै आज गरे जस्तै म्याम।
यो यही अहिले भर्खरै अहिले हामीले गरेकै आएको छ क्या।
छ्या छ्या।
अनि कस्तो झ्याउ लाग्दो अनि यो सोद्धाखेरि सरलाई सोद्धाखेरि अब यो के भने स्केप
सम्झना म्यामले चारचोटि बोलाउनु भयो होला बिचरा सरले सुने होइन।
यो रेडर र इन्टरप्रेटर भने अब त्यो कसरी थाहा पाउने भनेर ग्रुपमा सोधे नि भनिदिनुहुन्न, कसरी थाहा पाउने नै थाहा छैन। त्यही सेम यही आएको के पोहोर। अनि हामीलाई त पोहोरको दिनमा त हिसाबको नाममा एउटा क्लास पनि सिकाउनु नि भएन, केही पनि गर्नु भएन, हिसाब पढाउनु नै भएन। बिहान र बेलुका 3 टाइम पढाएर बल्ल बल्ल कोर्स भ्याउनु भएको थियो। कहाँ हिसाब कहाँ के, लास्टमा त हिसाब आउँछ नि त थाहा नै थिएन हामीलाई त। झन् यस्तो रहेछ अनि कहाँबाट गर्नु नि हामी।
ए
यहाँमा त्यस्तै त्यो लामो लामो बाह्र भारीको हिसाब आएर चाहिँ मरिन्छ।
त्यो 12 भारीको त हुँदैन, त्यो ऐ गरे त्यस्तो त सक्दैन।
हुन त बुझ्ने हो भने त त्यस्तो थिएन होला, हामीले त बुझ्दै बुझ्दैन, अब राम्रोसँग सुन्दा नि सुन्दैन।
अनि हेर्नु न, त्यो हिसाब मात्र गरेर सुख पाउने हो र फेरि त्यहाँ व्याख्या हेर्नु न, त्यहाँ दिमाग खराब। मिले त हो, मिले त हो नि।
Interpret the result.
व्याख्या त उहिले।
अनि मिल्यो भने, हिसाब मिल्यो भने त व्याख्या मिल्छ नि। हिसाबै नमिलेपछि व्याख्या चाहिँ कसरी गर्नु? पहिला व्याख्या गर्नु त आयो।
सम्झना म्याम कोसँग झगडा गरायो के?
0.8 भन्दा बढी आयो
कसो गर्नु र बाबै, छ नि एकजना यहाँ झगडा गर्ने।
0.8 भन्दा धेरै आयो भने त्यो high degree of positive correlation हुन्छ। 0.5देखिको 0.7सम्म आयो भने अनि जेरोदेखि जेरोमै त आउँछ एन्सर नै, 0देखि 1सम्म हुन्छ त।
अनि यो 0.0 पोइन्टमै आउनुपर्छ।
कोरिलेसन भनेको नेगेटिभ पनि हुँदैन, पोजिटिभ पनि, 0देखि 1सम्म।
अनि तपाईँलाई आएर मलाई काम छैन, के गर्नु?
ल सम्झना म्याम सिकेर तपाईँ सिक्नु अनि हामीलाई सिकाउनु पर्छ।
अनि त्यस्तो सिकाउने मान्छे कति हुँदैन के त्यो सम्झनाले।
ल अब के गर्नु त, खोइ त सिकाइदिनु भन्नुहुन्थ्यो नि, अब के गर्नु, जो हालत उयो अनलाइन भएपछि।
के भन्छ त? सम्झना म्याम अब त्यहीँबाट पढाउनु लाउनु त स्क्रिन सेयर गरेर।
स्क्रिन सेयर यहाँबाट त के मिल्ला र?
अब हामी यतैबाट पढ्न पर्यो, अब मल्टिपल चोइस के अरे उ खोज्न पर्यो एक्स्ट्रा। सरले पढाए बुझ्दैन।
सेयर गर्ने पनि सिकेको थिएँ, कसरी हो?
भिडियो अन गरेर नि कापीमा हिसाब गर्नु भइहाल्यो नि।
भिडियो अन गरेर बत्ती त बालेन।
हो, अब कपीमा हिसाब गर्ने के, अनि हामी हेरिरहन्छौँ।
औ गरिसक्नु भएको हो गर्न त।
कपीमा हिसाब त भइसक्यो सरको।
अँ।
अब कसरी के होइन के, यो म पठाइदिन्छु, अब कसरी भन्नु, म अब आउनुहुन्छ आफै अनि सिकाइदिउँ न त नि, आएर आउनुहुन्छ अरे।
पठाएर त
ल सबैजना रेडी हिसाब सिक्नलाई।
आयो मलाई त
साँच्चीमै मलाई त आउँदै आउँदैन के हिसाबले दिमाग खराब गराइरह भने यस्तो यो बाह्र भारीको लामो।
पार्वती म्याम किन नबोल्नु भयो? पार्वती भट्ट ढकाल के कता हुनुहुन्छ? पार्वती ढकाल म्यामको त के बिग्रियो रे?
घरमै हो मिस, घरमै।
ए
तपाईँ सधैँ जोइन भइरहनु भएको मिस?
हजुर,
तपाईँ सधैँ जोइन, अस्ति अब यो हिसाब भएदेखिको जोइन भइरहनु भएको त?
बिच बिचमा भयो, छुस्सा सुस्सा के हो के हो?
अनि म त आजको त झन् केही थाहा नै भएन। म हिजो जोइन भएको हो, त्योभन्दा अगाडि थाहा नै भएन।
ए
आजको त झन् नेट नै नचले हो कि केही बुझेन।
सरले अलि अनलाइनले केयर नगरे भएर नबुझा हो के?
खै के भयो होला, सरै जानुभयो केही नभने। अनलाइनबाट हामीले बोला कुनै सुन्नुहुन्न के सरले?
अँ भन, कस्तो झ्याउ लाग्छ अनि।
तपाईँको त अनम्युट नै भएको छैन म्याम, त्यही भएर हो। यहाँ म्युट अनम्युट नै देखाएन, त्यही भएर के अनम्युट नै देखाएन। ए के गर्ने हो, बोलाउन मात्र हो स्वरमा त दिमाग मलाई झ्याउ लाग्छ। त्यही भएर मलाई केही सोध्न मन लाग्दैन। ए लास्टको भन्नुभयो? हस् हस् हस्।
पेन रेडी गर्नु।
ल कपी र पेन रेडी गर्नु रे है। जानुभयो त।
म भनिदिन्छु है। अहिलेको सरले सिकाउनु भएकै क्वेसन भनिदिन्छु ल।
हस्।
लक्ष्मी म्याम बोलिरहनु।
ल, सबभन्दा क्वेसन त्यो होइन, सरले गरिदिनु क्या, उहाँहरूले यो त गर्नै भएको छैन त, कताबाट गर्नुहुन्छ?
सबै।
स्क्रिनसट लिनु भएको थियो होइन? कोही पनि अर्को पेन र कपी दिनु न। तपाईँलाई चाहिँ कहिले छुट्टै पठाइराख्नुहुन्छ। त्यहाँ त 10जना विद्यार्थी दिएको छ है।
अघिको स्क्रिनसट गर्नु भएको छ कि छैन तपाईँहरूले?